प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दिने दिन। पुरुष र महिला बीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने विश्व आर्थिक मञ्चको प्रतिवेदन। पुरुष सम्मान कमाउन महिलाले 217 वर्ष कुर्नुपर्ने। र नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा हिमालयन शेर्पा र कास्की 11 बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ दलहरूले बुझाएको बन्द सूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। असोज 29 गते दलहरूले बुझाएको बन्द सूचीमा रहेका नीतिगत त्रुटि सच्याउँदै आवश्यक प्रक्रियापछि निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची आज सार्वजनिक गर्न लागेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। समानुपातिकतर्फ निर्वाचन आयोगमा प्रतिनिधि सभातर्फ 49 र प्रदेशसभातर्फ 55 दलले बन्द सूची बुझाएका थिए। अधिकांश दलले बुझाएको बन्द सूचीमा त्रुटि देखिएपछि आयोगले सच्याउन गत 12 गतेसम्मको समय दिएको थियो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशसभाका लागि 220 जना सदस्य चुनिनेछन्। प्रतिनिधि सभा निर्वाचनका लागि बढीमा 110 जना र कम्तीमा 11 जनाको नाम रहने गरी आयोगमा समानुपातिक तर्फको सूची दलहरूले आयोगमा बुझाएका छन्। समानुपातिक तर्फको बन्द सूचीमा 50% महिला अनिवार्य गरिएको छ। त्यस्तै जनसंख्याको आधारमा खस आर्य 31.2, आदिवासी जनजाति 28.7, मधेसी 15.3, दलित 13.8, थारू 6.6 र मुस्लिम 4.4% हुनुपर्ने बाध्यकारी व्यवस्था छ।
दोस्रो चरणमा आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभातर्फ हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि आज विरोधको उजुरी दिने समय छुट्याइएको छ। उजुरीका लागि आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्मको समय दिएको छ। दोस्रो चरणमा प्रतिनिधि सभातर्फ 128 निर्वाचन क्षेत्रका लागि झण्डै 1800ले मनोनयन दर्ता गराएका छन्। प्रदेशसभाको 256 सिटका लागि झण्डै 3000को उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। राति अबेरसम्म मनोनयनको क्रम जारी रहेकाले उम्मेद्वारको संख्यामा केही हेरफेर हुन सक्ने आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मनोनयन दर्ता गराएका माथि निर्धारण गरिएको समयसीमाभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गर्न सकिने प्रवक्ता ढकालले बताउनुभयो। आज परेका उजुरीमाथि भोलि बिहान 10 देखि अपराह्न 3 बजेभित्रमा जाँचबुझ गरी निर्णय गर्ने र भोलि 3 देखि 5 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ताका लागि आइतबार 10 देखि 1 बजेको समय दिएको छ। सोही दिन दिउँसो 1 देखि 3 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह प्रदान गर्ने ढकालले जानकारी दिनुभयो।
मोरङ र उदयपुरमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 8 देवकुटा चोक नजिक को 1 त 597 5947 नम्बरको ट्र्याक्टरको ठक्करबाट साइकल यात्री स्थानीय 40 वर्षीय वसन्त ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको बेलका नगरपालिका 9मा को 21 प 9822 नम्बरको मोटरसाइकलबाट खसेर 51 वर्षीय मोहन राईको मृत्यु भएको छ। मोटरसाइकल पछाडि बसेका उनी अचानक खसेर गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा विराटनगर स्थित नोबल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
मुलुक संघीयतामा गएसँगै राष्ट्रिय परीक्षा बोर्डले आगामी वर्षको कक्षा 10 को एसईई परीक्षा प्रादेशिक स्तरबाट सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले ऐन अनुसार प्रादेशिक स्तरमा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रदेश 1मा विराटनगर, 2मा जनकपुर, 3मा काठमाडौँ, 4मा पोखरा, 5मा कोहलपुर, 6मा सुर्खेत र 7मा धनगढीमा बोर्डको प्रादेशिक कार्यालय खोल्ने तयारी भइरहेको उहाँको भनाइ छ। कक्षा 10 को परीक्षा सञ्चालन र नतिजा प्रकाशनसम्मको जिम्मेवारी प्रादेशिक कार्यालयबाटै हुने उहाँले बताउनुभयो। आगामी वर्ष 2075 चैतमा हुने कक्षा 10 को परीक्षाको जिम्मेवारी प्रदेशलाई दिने तयारी भइरहेको परीक्षा बोर्डले जनाएको छ। यसैबीच कक्षा 11 को परीक्षा विद्यालयलाई नै जिम्मा दिने बोर्डले तयारी गरेको छ।
नेपाल राष्ट्र बैंकले प्रदेश नम्बर 2 र 1 मा पर्ने पूर्वका 9वटा जिल्लाको आर्थिक तथा बैंकिङ पक्षको तथ्याङ्क संकलन गर्न सुरु गरेको छ। विराटनगर स्थित क्षेत्रीय शाखाले ती जिल्लाको आर्थिक विकासको अवस्थालाई एकीकृत गरी योजना तर्जुमा गर्न सहज हुने गरी तथ्याङ्क संकलन सुरु गरेको हो। पूर्वका इलाम, पाँचथर, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी, सप्तरी, धनकुटा, सङ्खुवासभा लगायत जिल्लाको तथ्याङ्क संकलन सुरु गरेको जनाएको छ। यो काम प्रारम्भिक चरणमा ताप्लेजुङबाट सुरु गरिएको बैंकले जनाएको छ। यसका लागि बैंकको टोली सम्बन्धित जिल्लामा परिचालन गरिएको छ। संकलित आर्थिक तथा बैंकिङ तथ्याङ्कका आधारमा वार्षिक बजेट निर्माणदेखि आर्थिक विश्लेषण र पूर्व बजेट समीक्षा गर्न समेत सहज हुने बैंकका निर्देशक विनोद राज आचार्यले बताउनुभयो।
चीनमा पठाउने दुर्लभ एकसिंगे गैंडा राख्नका लागि चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत सौराहामा गैंडा राख्ने विशेष स्थान बुमाको निर्माण सुरु भएको छ। सौराहाको निकुञ्ज कार्यालयसँग जोडिएको जंगलमा बुमा निर्माण गर्न थालिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले जानकारी दिनुभयो। सौराहा नजिकै जंगलमा 30 मिटर लम्बाई र 20 मिटर चौडाइको बुमा बनाउन थालिएको उहाँको भनाइ छ। सो चौघेराभित्र गैंडा मात्रै अट्ने विशेष प्रकारको खाडो बनाइने र गैंडालाई राखेर खानेकुरा दिइने निकुञ्जका पूर्वी सेक्टर प्रमुख तथा सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जबाट दुर्लभ एकसिंगे गैंडा लैजाने विषयमा केही दिनअघि चिनिया अधिकारी आएर आगामी 3 महिनाभित्रमा गैंडा लैजाने सहमति भएपछि बुमा निर्माणको काम थालिएको हो।
भारतबाट निर्वाध रूपमा भित्र्याउने गरेको खाने तेलका कारण मोरङका तेल उद्योग संकटमा परेका छन्। भारतबाट तस्करी भई भित्रिने गरेको तेल तुलनात्मक रूपमा सस्तो पर्ने भएकाले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका उद्योगहरू समस्यामा परेका हुन्। स्थानीय व्यवसायीका अनुसार भन्सार छलेर भित्रिने त्यस्ता तेल गुणस्तरहीन भए पनि सस्तो पर्ने गरेकाले बजारमा छ्यापछ्याप्ती पाइने गरेको छ। यसले गर्दा स्थानीय उद्योगहरू समस्यामा परेको व्यवसायी देवकी नन्दन अग्रवालको भनाइ छ। तेल उद्योगहरू बन्द समेत भइरहेको उल्लेख गर्दै तस्करी रोक्न ठोस पहल नगरे हाल सञ्चालनमा रहेका अन्य स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने व्यवसायीले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अहिलेकै गतिमा महिला र पुरुषबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। विश्व आर्थिक मञ्चले सन् 2006 देखि सुरु गरेको अध्ययन अनुसार लैङ्गिक असमानता घट्दो क्रममा रहेको छ। 100 देशमा आर्थिक पहुँच, शिक्षा, राजनैतिक सहभागिता र स्वास्थ्यमा महिलाको पहुँचबारे गरेको अध्ययनले समानताका लागि एक शताब्दी कुर्नुपर्ने देखिएको हो। पुरुषले पाएका अवसरमध्ये 66% मात्रै महिलाले पाइरहेको प्रतिवेदनमा जनाइएको छ। स्वास्थ्य र शिक्षामा असमानताको कम देखिए पनि आर्थिक र राजनैतिक सहभागितामा असमानता व्यापक रहेको उल्लेख गरिएको छ। पुरुषले जति कमाउनका लागि अझै महिलाले 217 वर्ष कुर्नुपर्ने बीबीसीले उल्लेख गरेको छ।
भ्रष्टाचारको आरोप खेपिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफको मुद्दाको सुनवाई हुँदैछ। लन्डनमा रहेको सम्पत्तिबारे शरीफ सहित परिवारका सदस्य विरुद्ध परेको मुद्दामाथि आज सुनवाई हुन लागेको हो। पनामा पेपर्सले स्रोत खुल्न नसकेको शरीफको सम्पत्ति सार्वजनिक गरेपछि गत जुलाईमा शरीफलाई पाकिस्तानी सर्वोच्च अदालतले पदमा रहन असक्षम ठहर गरेको थियो। राष्ट्रिय उत्तरदायित्व केन्द्रलाई शरीफ परिवारको वृहत आर्थिक कारोबारको अध्ययन गर्न समेत अदालतले निर्देशन दिएको थियो। लन्डनमा रहेका पूर्व प्रधानमन्त्री शरीफ अदालतको सुनवाईका लागि पाकिस्तान फर्किएका छन्। अदालतमा हाजिर नभएका कारण गत महिना शरीफ विरुद्ध पक्राउ पुर्जी समेत जारी गरिएको थियो।
क्याटलोनिया स्वतन्त्रता पक्षधर नेतालाई पक्राउ गरेको भन्दै स्पेनमा प्रदर्शन भएको छ। 8 जना क्याटलोनियाका मन्त्रीलाई विद्रोह, देशद्रोह र सार्वजनिक सम्पत्तिको दुरुपयोगको आरोप लगाइएको छ। क्याटलोनियाका नेता कार्लस पुर्जेमोन्टलाई समेत पक्राउ गर्नुपर्ने भन्दै मुद्दा चलाइएको छ। बेल्जियममा रहेका नेता पुर्जेमोन्ट विरुद्ध युरोपेली पक्राउ पुर्जी जारी गर्नुपर्ने सरकारी वकिलले माग गरेपछि प्रदर्शन चर्किएको हो। मड्रिडले दिएको आदेशको अवज्ञा गरेको राज्यका मन्त्रीहरूमाथि आरोप लगाइएको छ। संवैधानिक सङ्कट खेपिरहेको क्याटलोनियामाथि स्पेन केन्द्र सरकारले प्रत्यक्ष शासन लागू गरेको छ।
अब खेल प्रसङ्ग। नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड फुटबल प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा क्लब र कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। कास्कीले लुम्बिनी फुटबल क्लबलाई 3-0 हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको हो भने हिमालयन शेर्पा बाइपाएर अन्तिम 8मा प्रवेश गरेको हो। क्वार्टर फाइनल भिडन्त कोलुवा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि भएको समूह चरणको अन्तिम खेलमा सरस्वती क्लबलाई 3-2 गोल अन्तरले हराउँदै बोइज युनियनले अघिल्लो 8मा स्थान बनाएको थियो। गैंडा संरक्षणको आह्वान गर्दै आयोजित प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दिने दिन। पुरुष र महिलाबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने विश्व आर्थिक मञ्चको प्रतिवेदन। पुरुष सम्मान कमाउन महिलाले 217 वर्ष कुर्नुपर्ने। र नवलपरासीमा जारी तेस्रो राइनो गोल्डकप फुटबलको पहिलो क्वार्टर फाइनलमा हिमालयन शेर्पा र कास्की 11 बीच प्रतिस्पर्धा हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।